ड्राइभिङ लाइसेन्स फर्म कसरी भर्ने आज त्यो सिकाउने छु। तपाईले आफ्नो मोबाइलबाट भर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ गुगल रहेको छ, यहाँ जानुहोला। त्यसपछि यहाँ ड्राइभिङ लाइसेन्स फर्म सर्च गर्नुहोला। त्यसपछि यहाँ सुरुमा आउँछ, त्यो सुरुमा नै क्लिक गर्नुहोला। अनि यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोला। अनि त्यसपछि यो यहाँ क्याप्चा भर्नुपर्ने हुन्छ, जति यहाँ लेखेको छ अनि यहाँ पनि सेममै लेख्नुहोला। जस्तै small HF2MR अनि त्यसपछि नेक्स्टमा जानुहोला। अनि यहाँ तपाईको मोबाइलमा 6 डिजिटको एमपिन आउँछ, त्यो यहाँ फिल गर्नुहोला। म आफ्नो फिल गरिसकेको छु। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन। त्यसपछि yes I have Nepalese driving licence, हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ। अनि त्यसपछि no I don't have Nepalese driving licence but given biometric or exam in office. यदि तपाईको केही गर्नुभएको छैन भने यहाँ सुरुमा नै होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन यहाँ आउनुहोला। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सिलेक्ट your citizenship country, तपाईँ कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। अटोमेटिक नेपाल रहेको छ। अनि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सिटिजनसिप डिटेल लेखेको छ, नागरिकताको विवरण। यहाँ आफ्नो फर्स्ट नेम दिनुहोला। त्यसपछि मिडल नेम छ भने दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ। जसमा स्टार लागेको छैन त्यो कम्पलसरी हुँदैन, यो जति स्टार लागेको छ त्यो भर्नुपर्ने हुन्छ, त्यो कम्पलसरी हुन्छ। अनि यहाँ त्यसपछि यहाँ आफ्नो जन्ममिति दिनुहोला। अनि त्यहाँ यहाँ सिटिजनसिप नम्बर, अनि त्यसपछि जारी जिल्ला, अनि त्यसपछि जारी मिति, अनि यहाँ इमेल नदिँदा पनि हुन्छ, दिँदा पनि हुन्छ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अनि फेरि तपाईँको यस्तो इन्टरफेस देखा पर्छ। म इक्जाम्पलको लागि मात्रै भन्दैछु, म रियलमा यो भइरहेको छैन, म तपाईँहरूलाई भरेर हेराउँदैछु। यहाँ आफ्नो नाम देवानगिरीमा लेख्नुहोला। अनि त्यसपछि यहाँ लास्ट नेम, अनि यहाँ आफ्नो लिङ्ग जेन्डर सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ आफ्नो ब्लड ग्रुप कुन रहेको छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ हुलिया रहेको छ, यो नलेख्दा पनि हुन्छ। त्यसपछि प्रोफेसन, यहाँ प्रोफेसन सिलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ शिक्षा, अनि यहाँ शिक्षा पनि सिलेक्ट गर्नुपर्छ, तपाईँको कुन रहेको छ त्यो सिलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ रिलेसनसिप विथ गार्जन कुन रहेको छ त्यो यहाँ दिनुहोला। अनि यहाँ अब जसको रहेको छ त्यो यहाँ दिनुहोला। अनि त्यसपछि यहाँ आफ्नो नागरिकताको अनुसार स्थानीय ठेगाना यहाँ चुज गर्नुहोला। अनि त्यसपछि आफ्नो प्रदेश यहाँ सिलेक्ट गर्नुहोला। जस्तै अहिले म कोशी प्रदेशमा रहेको छु। अनि त्यसपछि यहाँ डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। अनि त्यसपछि अब कुन, जस्तै मेरो देवानगञ्ज रहेको छ। अनि यहाँ वडा नम्बर कति छ त्यो यहाँ लेख्नुहोला। त्यसपछि टोल कुन टोल रहेको छ अनि त्यो दिनुहोला यहाँ। त्यसपछि यो सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गरेर यदि सेम छ भने सेम, यदि डिफरेन्स छ भने यहाँ डिफरेन्स गर्नुहोला। अनि त्यसपछि यहाँ यो नागरिकता प्रमाणपत्र भनेको छ, सिटिजनसिप सर्टिफिकेट। अनि यहाँ इमेज डाउनलोड गर्नुपर्ने हुन्छ, यो फ्रन्ट साइड र ब्याक साइडको। अनि यहाँ चुज फाइलमा क्लिक गर्नुहोला। जस्तै अहिले म इक्जाम्पलको लागि कुनै एउटा दिँदैछु। म आफ्नो फ्रन्टको चुज गरिसकेको छु। त्यसपछि यहाँ अनि ब्याकको चुज गर्नुपर्ने हुन्छ। अनि यहाँ आफ्नो ब्याक साइडको दिनुहोला। अनि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ तपाईँले एकचोटि फेरि रिभ्यू गर्नुहोला। अनि यहाँ क्लिक गरेर यो नेक्स्ट लेखेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ ओके रहेको छ, ओकेमा क्लिक गर्नुहोला। अनि यो भइसकेको छ। पछि एप्लाई फर न्यू लाइसेन्स लेखेको छ यहाँ। अनि त्यसपछि एप्लाई फर न्यू लाइसेन्स लेखेको छ, अनि यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ I want to त्यसपछि यहाँ म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। अनि अर्कोमा रहेको छ म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सक गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। यो फर्स्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि ओकेमा क्लिक गर्नुहोला। अनि यहाँ के को तपाईहरुले दिन चाहनुहुन्छ, यो स्कुटरको चाहनुहुन्छ भने यहाँ टिक गर्नुहोला। यदि मोटरसाइकलको चाहनुहुन्छ भने मोटरसाइकल, स्कुटर, मोपेड अनि यहाँ टिक गर्नुहोला। यदि कार, जिप डेलिभरी भ्यान गर्न चाहनुहुन्छ भने यहाँ अहिले म मोटरसाइकल गर्दैछु, यो इक्जाम्पलको लागि मात्रै गर्दैछु। अनि त्यसपछि यहाँ यो कार्यालय चुज गर्नुपर्ने हुन्छ, कहाँ दिन चाहनुहुन्छ। जस्तै अहिले म विराटनगरमा छु भने इक्जाम्पलको लागि मात्रै म गर्दैछु। अहिले म एउटा कुनै चुज गरेर हेराउँदैछु, जस्तै यो राजविराज रहेको छ। अनि कति गते तपाईले दिन चाहनुहुन्छ, 2025 12 महिना, यो 16 तारिक हो, 12 महिना 16 तारिक ट्युसडेमा गर्नुहुन्छ भने मङ्गलबार यहाँ चुज गर्नुहोला। यदि तपाईहरुले मन्डे गर्नुहुन्छ भने 29 तारिकको, अनि यहाँ एभाइलेबल सिट यति रहेको छ। अहिले म यो सुरुमा नै क्लिक गरेर यो नेक्स्टमा क्लिक गर्दैछु। अनि त्यसपछि यहाँ ओकेमा क्लिक गर्नुहोला। Click here to download application लेखेको छ, अनि यहाँ क्लिक गरेर एप्लिकेसन डाउनलोड गर्नुहोला। मेरो फाइल डाउनलोड भइसकेको छ।